यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुताभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ध्यानपुष्पाञ्जलिं समर्पयामि।
नमस्तस्यै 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 नमो नमः।
तृतीयो अध्याय सतीदेवी विवाह वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असंख्य छ, तपाईहरूलाई संक्षेपले मात्र भन्दछु, सुन्नुहोस्। दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापति र बिरणीले यथाशक्य स्नेहपूर्वक पालिराखेकै बखतमा प्रसङ्गवश अगस्त्य मुनिले कुमारजीलाई दक्ष प्रजापतिका 33 कोटी कन्याहरू देवताहरूले कसरी विवाह गरे भनी प्रश्न गर्नुहुँदा कुमारजीले सम्पूर्ण देवता, ऋषि, गन्धर्व, किन्धर्व, अष्टवसु, दिक्पाल, दश दिक्पाल आदि बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या छन्। विवाहका निमित्त कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ भनी सबैले सल्लाह गरेको कुरा बताउनुभयो। यस कार्यको निमित्त नारद मुनिलाई उपयुक्त ठानी उहाँलाई दक्ष प्रजापति समक्ष गई उनका कन्या देवताहरूलाई दिन्छन् कि भनी मागी आउन आग्रह गर्दा नारद मुनिले सो कुरा स्वीकार गरी दक्ष प्रजापतिलाई सम्झाउन भनी उहाँ जानुभयो। त्यसपछि दक्ष प्रजापति समक्ष पुगी क्षेम कुशल शिष्टाचारपछि दक्ष प्रजापतिले नारदजीको भेटको उद्देश्य जान्न चाहँदा नारदजीले आफूलाई देवताले आग्रहपूर्वक पठाएको बेहोरा वृत्तान्त गर्नुभयो। हे भाइ प्रजापति, तिम्रा 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई दिन योग्य देखिँदा दिने हो कि भनी सल्लाह गर्न आएको हुँ। यस्तो कुरा सुनेपछि दक्ष प्रजापति अत्यन्त प्रसन्न भई नारद मुनिप्रति समादरपूर्वक भने, भलो कुरा भन्नुभयो, मेरा 33 कोटी कन्याहरू सबै नै देवताहरूलाई दिने तपाईँको अमृतमय वचनबाट मलाई धन्य गराइदिनुभयो। मेरा पुत्र नहुनाले मेरो सम्पत्तिको रक्षा र सम्भारका निमित्त प्रिय छोरी सतीदेवी भने दिन्न 33 कोटी कन्याहरूलाई जहिले जस जसलाई भन्नुहुन्छ उनलाई टक्र्याउने छु। तपाईँ देवताहरू छेउ गएर विवाहको लग्न विचार गरी खबर पठाउनुहोस्। यस्तो भनी नाना उपचारले नारद मुनिको अभ्यागत गरे। यस्तो भनी नाना उपचारले नारद मुनिको अभ्यागत गरे। दक्ष प्रजापतिको स्वीकारोक्ति पाएपछि नारद मुनि दक्ष प्रजापतिदेखि विदावादी भई स्वर्गतर्फ प्रस्थान गर्नुभयो। त्यसपछि नारदजी देवताहरू कहाँ पुगी दक्ष प्रजापतिसँग भएको कुरा विस्तारपूर्वक बताउनुभयो। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई दिने भएकोले देवताहरूले विवाहको दिन ठहर गरी पठाउनु पर्ने नारद मुनिको भनाइ सुनि देवताहरू प्रसन्न भए। नारद मुनिलाई धन्यवाद दिँदै विवाहको तयारी गरी बरियात लिई दक्ष प्रजापतिका घर बडो उत्साह र उमङ्गका साथ जानुभयो। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द मानी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई कन्यादान दिनुभयो। देवताहरूले कन्यादान पाई उहाँहरू आफ्नो कन्यालाई आफ्ना आश्रममा लिएर जानुभयो। यी विवाहका सबै कुराहरू कैलाश पर्वतमा रहनुहुने महादेवले चाल पाउनुभयो। यी देवताहरूले मसँग एक वचन पनि नसोधी मलाई वास्तै नगरी आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भई बसेको छु, तर मेरी स्त्री छैनन्। विवाहका लागि कोसँग भनु, कहाँ कन्या मागौँ भनी ध्यान दृष्टिले विचार गरी हेर्नुहुँदा दक्ष प्रजापतिका 33 कोटी कन्याहरूमा सबैभन्दा जेठी सतीदेवीको विवाह भएको रहेनछ। जे भए पनि देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ अथवा आफै जाउँ भनी सोच विचार गर्दा आफै जानु उपयुक्त सम्झी दक्ष प्रजापतिका घर कन्यार्थी भएर जानुभयो। टाढैबाट महादेव आएको दक्ष प्रजापतिले देखि आफ्नी स्त्री बिरणीसित त्यो आएको महादेव हो, के भन्न आयो भनी दिक्क मानी कुरा गरिरहँदा घरै मुनि महादेव आइपुग्नुभयो र बोलाउन थाल्नुभयो। दक्ष प्रजापतिले झ्यालबाट हेरी हेलाका साथ माथि आ भनी बोलाए। महादेव माथि पुगेपछि दक्ष प्रजापतिले त मेरा घरमा के कारणले आइस भनी तुच्छ वचन बोलेपछि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनको कारण के हो भने तिम्रो कृपाले 33 कोटी देवताहरूलाई कन्यादान दिई उनीहरूको उद्धार गर्यौ। अझ एक कन्या सतीदेवी बाँकी नै रहेछन्। म योग्य पनि छु, तसर्थ कन्यार्थी भएर आएको हुँ, कृपा गर। यस्तो गर्दा दक्ष प्रजापति क्रोधित भई भन्न लागे, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त जस्तासँग कसरी योग्य होली? त कस्तो भने खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानमा बस्ने, विष भाङ धतुरो खाने दिगम्बर देख्दैमा पनि अशोभा, यस्तो तैँले मेरा मुख्यान्जी आई यस्तो कुरा कसरी गरिस्? जा मेरो घरमा नबस। यसो भनी पाखुरामा समाति उठाए महादेवलाई दक्ष प्रजापतिले यस्तो अपशब्द बोली निन्दा गरी क्षुद्र वचन बोलेको सुनि धेरै मन दुखाई उहाँ बाहिर आउनुभयो र भन्न लाग्नुभयो, नदिने विचार भए दिन्न भनेको भए भइहाल्थ्यो, यसरी निन्दा गर्नु के आवश्यक थियो? अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी दिक्क हुँदै विष्णु कहाँ जानुभयो। विष्णुले श्री महादेव आउनुभएको देखि झट्ट उठी आदर सत्कार गरी बिछौनामा बसाली हजुर के कामले पाल्नुभयो भनी सोधनी गर्दा महादेवले विष्णुलाई सतीदेवी माग्न दक्ष प्रजापतिका घर गएका कुरा र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेका कुरा सबै यथार्थ बताउनुभयो। मेरा घरमा स्त्री छैनन्, बिना स्त्री कैलाश शून्य छ, तसर्थ के उपाय गर्दा ती कन्यासँग मेरो विवाह होला, सोका लागि उपाय बताइदिनुहोस्। यस्तो करुणामय वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउला, सन्देह नगरी बक्सियोस् भनी सान्त्वना दिनुभयो। अहिले म दक्ष प्रजापति छेउ जान्छु, म नजाउन्जेल तपाईँ यहीँ राज गर्नुहोला, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आउनुभएको देखि माथि डाकी आदर गरी बिछौनामा राखी बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो? आज्ञा होस् भनी नम्रतापूर्वक सोधनी गर्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न आएको छु, यदि दिन्छौ भने माग्छु भनेर भन्दा दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईँले मागेको कुरा जेसुकै भए पनि म अवश्य दिनेछु। यस्तो दक्ष प्रजापतिको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मेरी स्त्री छैनन्, तिम्रो कृपाले 33 कोटी देवताले कन्या पाए, अब सतीदेवी विवाह गर्न बाँकी छिन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापति मनमा विषाद गरी, हे विष्णु, हजुरलाई थाहा नै छ मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्ने कोही छैनन्, के गरौँ, मैले बाचा हारे, ती कन्या तपाईँलाई दिए, शुभ लग्न ठहराई कन्यादान लागि शुभ लग्न ठहराई कन्यादानका निमित्त बरियात लिएर आउनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि हुन्छ भनी विष्णु वैकुण्ठ जानुभयो। विष्णु आएको महादेवले देखि मेरा लागि कन्यार्थी भएर गएको काम फत्ते भयो भनी विष्णुलाई सोध्नुभयो। विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आएको छु। तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नुहोस्। मलाई भिक्षा नदिइकन कन्यादान लिए पनि कन्यादान दिए पनि शराब दिउँला, भिक्षा देऊ भन्नुहोला। मैले हे सन्यासी, कन्यादानको बेला बित्न लाग्यो, कन्यादान सकेपछि भिक्षा दिउँला, सराप नदेऊ, यहाँ आइबस भनी म बसेको ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली तपाईँको हातमा पारिदिउँला, यस दिन यस बेला आउनुहोला। यस्तो भनी दक्ष प्रजापतिसँग भएका कुराको वृत्तान्त सुनाउनुभयो। यति विष्णुका वचन सुनि महादेवले लौ भनी हर्षित भई उहाँ कैलाश पर्वत जानुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायं दक्षे कन्या देवतानामं विवाह वर्णनं नाम तृतीयो अध्याय समाप्त। हरि ओम।
नमस्तस्यै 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 नमो नमः।
ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यस्य कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ध्यानपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। बोलो स्वस्थानी माता को।
या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता। नमस्तस्यै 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 नमो नमः।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल।
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। यी सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको HD setup box लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
जोगीले बजाउँदै डमरू श्राप दिए के गरौँ के गरौँ, रिसाउँदै जोगीले बजाउँदै डमरू श्राप दिए के गरौँ।
हे खैका भेटिएला गोमालाई वर चट्टको ज्वाइँ शिव भट्टको। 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 खैका भेटिएला गोमालाई वर चट्टको ज्वाइँ शिव भट्टको।
हे कान सुन्नी बुढो सेतै केश फुलेको कन्या खोज्दै डोलेको। कान सुन्नी बुढो सेतै केश फुलेको कन्या खोज्दै डोलेको। कान सुन्नी बुढो सेतै केश फुलेको कन्या खोज्दै डोलेको। कान सुन्नी बुढो सेतै केश फुलेको कन्या खोज्दै डोलेको। कान सुन्नी बुढो सेतै केश फुलेको कन्या खोज्दै डोलेको। कान सुन्नी बुढो सेतै केश फुलेको कन्या खोज्दै डोलेको। डोलेको कान सुन्नी बुढो सेतै केश फुलेको कन्या खोज्दै डोलेको। है।
हे भन्छन् शिव भट्ट ब्रह्म हत्या लिऊ कि गोमा कन्या तिमीलाई दिउँ। भन्छन् शिव भट्ट ब्रह्म हत्या लिऊ कि गोमा कन्या तिमीलाई दिउँ। भन्छन् शिव भट्ट ब्रह्म हत्या लिऊ कि गोमा कन्या तिमीलाई दिउँ। भन्छन् शिव भट्ट ब्रह्म हत्या लिऊ कि गोमा कन्या तिमीलाई दिउँ। भन्छन् शिव भट्ट ब्रह्म हत्या लिऊ कि गोमा कन्या तिमीलाई दिउँ। भन्छन् शिव भट्ट ब्रह्म हत्या लिऊ कि गोमा कन्या तिमीलाई दिउँ। तिमीलाई दिउँ। भन्छन् शिव भट्ट ब्रह्म हत्या लिऊ कि गोमा कन्या तिमीलाई दिउँ।
हे रुन्छ नि मेरो मन कन्या दिन्न नभन निर्दयी नभन। रुन्छ नि मेरो मन कन्या दिन्न नभन निर्दयी नभन। रुन्छ नि मेरो मन कन्या दिन्न नभन निर्दयी नभन। रुन्छ नि मेरो मन कन्या दिन्न नभन निर्दयी नभन। रुन्छ नि मेरो मन कन्या दिन्न नभन निर्दयी नभन। रुन्छ नि मेरो मन कन्या दिन्न नभन निर्दयी नभन। नभन रुन्छ
मर्नेछु। गोमन दिए त आत्महत्या गर्नेछु, सरप दिएर मर्नेछु। गोमन दिए त आत्महत्या गर्नेछु, सरप दिएर मर्नेछु, मर्नेछु। गोमन दिए त आत्महत्या गर्नेछु, सरप दिएर मर्नेछु।